म्याच डे 8 भर्खरै सकिएको छ र फिफा विश्वकप 2026ले नकआउट चरणमा प्रवेश गर्ने पहिलो टोली पाएको छ, सहआयोजक मेक्सिको रूपमा। मेक्सिकोले म्याच डे 8को अन्तिम खेलमा दक्षिण कोरियालाई 1-0ले हरायो। दुई खेलमा स्पष्ट 6 अङ्क जोडेको मेक्सिको समूह 1को विजेता पनि बन्न सफल भएको छ। मेक्सिकोका लागि लुइस रोमोको गोल निर्णायक बन्यो। उनले खेलको 50औँ मिनेटमा मेक्सिकोलाई ब्रेक थ्रु दिलाएका थिए। समूह ए अन्तर्गत बिहिबार मध्यराति दक्षिण अफ्रिकाले चेकियासँग अङ्क खोस्यो। यो सँगै दक्षिण अफ्रिकाले नकआउट चरणमा पुग्ने आफ्नो सम्भावनालाई जीवितै राखेको छ। मिडफिल्डर टेबोहो मोकोएनाको पेनाल्टी गोलमा चेकिया विरुद्ध अङ्क खोस्न सफल भएपछि दक्षिण अफ्रिकाको गणितीय सम्भावना बाँकी रहेको हो। एटलास रङ्गशालामा सम्पन्न आफ्नो दोस्रो खेलमा दुबईलाई जित अत्यावश्यक थियो, तर खेलको नतिजा 1-1को बराबरीमा टुङ्गियो। पहिलो खेलमा दक्षिण कोरियासँग 2-1ले पराजित चेकियालाई समूहको शीर्ष दुईमा अटाउने सम्भावनालाई जीवितै राख्न 3 अङ्क आवश्यक थियो, तर दक्षिण अफ्रिकासँगको बराबरीले त्यो आशामा धक्का लागेको छ। अब चेकियालाई मेक्सिको विरुद्ध हुने आफ्नो अन्तिम खेलमा जितको विकल्प हुने छैन। चेकियाले दक्षिण कोरिया जस्तै ड्रिम स्टार्ट गरेको थियो। मिडफिल्डर माइकल साडिलेकको गोलमा चेकियाले खेलको छैटौँ मिनटमै अग्रता बनाएको थियो। यो गोल प्रतियोगिताकै सबैभन्दा कम समयमा सम्भव भएको गोल थियो। दोस्रो हाफमा दक्षिण अफ्रिकाले पोजिसनमा डोमिनेट गर्यो, बराबरी गोल फर्काउनका लागि सङ्घर्ष गरिरह्यो। यो समय चेकिया डिफेन्सिभ अप्रोचमा गएको थियो। सङ्घर्ष र विपक्षमाथिको दबावका बावजुद दक्षिण अफ्रिकाले गोलकिपर माटेज कोवारलाई टेस्ट नै गर्न सकेन। 81औँ मिनटमा थापेलो मसेकोको प्रहार मिडफिल्डर पावेल सल्कको हातमा लाग्यो। भिडियो असिस्टेन्ट रेफ्रीको पुष्टिपछि दक्षिण अफ्रिकाले पेनाल्टी पायो, जसमा माकोएना चुकेनन्। दक्षिण कोरियासँग पनि चेकियाले सुरुवाती अग्रता लिएको थियो। दक्षिण अफ्रिकाले पनि उद्घाटन खेलमा सहआयोजक मेक्सिकोसँग 2-0को हार बेहोरेको थियो। अब अन्तिम चरणका खेलहरू निकै नै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। म्याच डे 8को दोस्रो खेल समूह बी अन्तर्गत स्विट्जरल्यान्ड र बोस्निया एन्ड हर्जेगोभिना बीच थियो। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका मिडफिल्डर योहान मन्जाम्बी चम्किएपछि स्विट्जरल्यान्डले आफ्नो दोस्रो खेलमा बोस्निया एन्ड हर्जेगोभिनामाथि 4-1को शानदार जित हासिल गर्यो। लस एन्जलस रङ्गशालामा सम्पन्न समूह बीको खेलमा मन्जाम्बीले 72औँ मिनटमा स्ट्राइकर डान एन्डोयलाई प्रतिस्थापन गरेका थिए। 2 मिनट बित्न नपाउँदै भली मार्फत टोलीलाई ब्रेकथ्रु दिलाएका उनले 90औँ मिनटमा अर्को गोल गरे। उनले दोस्रो गोल आफूसँगै मैदान प्रवेश गरेका फरवार्ड रुबेन भार्गासको पासमा गरेका थिए। भार्गास आफैले 84औँ मिनटमा गोल गरेका थिए, जुन गोलपछि टोलीले 2-0को अग्रता बनाएको थियो। भार्गासले गोल गर्नुअघि 80औँ मिनटमा बोस्निया 10 खेलाडीमा सीमित भएको थियो। पेनाल्टी बक्स बाहिर स्ट्राइकर ब्रिल एम्बोलोलाई ट्याकल गरेपछि सेन्टर ब्याक तारिक मुहारेमोभिकले रातो कार्ड खाए। एक खेलाडी कम भएपछि स्विट्जरल्यान्ड थप आक्रामक बनेको थियो। यही कारण मन्जाम्बीको व्यक्तिगत दोस्रो गोल सम्भव भएको थियो। यद्यपि बोस्नियाले इन्जुरी समयको तेस्रो मिनटमा सान्त्वना गोल फर्कायो। कर्नरलाई सदुपयोग गरेका एम्ब्रिन महामिकले शक्तिशाली प्रहारमा ग्रेगोर कोबलाई बिट गरे, तर स्विट्जरल्यान्डको अन्तिम गोल आउन अझै बाँकी थियो। भार्गास र मन्जाम्बीसँगै मैदानमा प्रवेश गरेका मिडफिल्डर जिब्रिल सोलाई विपक्षी मिडफिल्डर अमार मेमिकले फल गरेपछि स्विट्जरल्यान्डले पेनाल्टी पाएको थियो, जसलाई कप्तान ग्रानित जाकाले सदुपयोग गरे। उनले पहिलो बारमा गोलकिपर निकोला भासिलिजलाई बिट गरेका थिए। यो खेलपछि स्विट्जरल्यान्ड दुई खेलमा 4 अङ्क जोड्दै केही समयका लागि समूहको शीर्ष स्थानमा उक्लिएको थियो, तर त्यसपछि क्यानाडाले शीर्ष स्थानमा आफूलाई उभ्यायो। स्ट्राइकर जोनाथन डेभिडले प्रतियोगिताकै दोस्रो ह्याट्रिक गरेपछि क्यानाडाले कतारमाथि 6-0को फराकिलो जित हासिल गर्यो। यो जितसँगै क्यानाडाले गोल भिन्नतामा स्विट्जरल्यान्डलाई उछिन्यो। क्यानाडाले यसअघि बोस्नियासँग 1-1को बराबरी खेलेको थियो। पहिलो खेलमा स्विट्जरल्यान्डलाई 1-1को बराबरीमा रोकेको कतार तालिकाको पुछारमा छ। बोस्निया भने गोल भिन्नतामा कतारभन्दा अगाडि छ।